कफी त खाने। ओए रेशम दाले त चिल, रेशम दालाई भेटेँ है केटा, भेटेँ। एकछिन यहाँ साइड लगाऊ त। ल यस्ता छ मुजी कामचोर मुजी। मोर्ला ख्याल मोर्ला भाइ, ख्याल साइड बस न भाइ। ल केटा चल्दिस। यति खोज त, यति यति कहाँ? ल जोस अझै सकेको छैन। अब दादा आज हल्का मर्निङमा बाइक स्टार्ट गर्न गइरहेको छ। ल अब भिडियोग्राफर पनि हेर, हामी कस्तो कस्तो हामी महँगो भ्लगर भइसक्यो हामी। भिडियोग्राफर लिएर हिँड्छौँ हामी। दादाहरूको ओस सकेको छैन, ए ओस भन्न आउँछ जहिले जोस जोस। ल हेर अब बाइकलाई त स्योर चिसो लागिसक्यो केटा हो। वान ट्याप स्टार्ट हुन्छ कि नै भन्ने कुरा। तर सुरुमा दादा के गर्छ, 1 2 3 4 5 अनि बस्नुहुन्थ्यो। ओहो चिसो त राम्रै लागेछ त्यहाँ। मुस्ताङको चिसोले, मुस्ताङको चिसोले यो संसार कस्तो होला। अहिले नाटक हानेको, अहिले चोक तानेको थिएन मैले केटा। गुड मर्निङ। अब हामी यहाँ ब्रेकफास्ट खान्छौँ। ओइ ला, यो के लाग्यो?
चराले गो।
अब ब्रेकफास्ट खाएर अब यहाँ हामी रेशम दा आउँदैछ। रेशम दा तल खसेको थियो हिजो पहिरोमा। We are heading towards आज Jomsom. See you guys in breakfast. Black coffee, milk coffee, early in the morning. अनि दादाको यहाँ ब्लग अपलोड भइरहेको छ केटा हो। 4 मिनट देखाएको छ, 4 मिनट त अझै बढी लाग्छ, लगभग अझै 10 मिनट जति लाग्ला। त्यो देखाएको मात्रै 4 मिनट हो। ल केटा हो, यस्तो मजा आउँछ नि खान त। नेपालको अमेरिकानो, अमेरिकानो। ल चिलिङ भाइब्स, आनन्दको छ। बाहिर पनि वेदर चिल छ आज। आज त्यस्तो केही छैन क्यारे अहिलेसम्म। अब के हुन्छ एकैचोटि हुन्छ कि फेरि यहाँ त फेरि एकैचोटि 12-1 बजे थाहा पाउँछ के के हुन्छ नि। के त तातो पानी, तातो पानीमा आएर दादा तातो पानी खान्छ। घैँटी तल गएको खै के गर्दै बस्यो। ल अहिले भेटौँ ल। युवा जोसहरूको ब्रेकफास्ट आयो। साथी यो ज्याकेट लगाएको बापत नयाँ ज्याकेट किनिदियो है।
किनिदिन्छ, किन्दैन नि भाइ।
म लगाएको ज्याकेट लाउनु नि भाइ।
नलाइ नलाउ हालो।
हाम्रो ब्रेकफास्टमा के के छ त? ब्रेड, पट्याटो, अमलेट, जाम र यो भइहाल्यो। अनि त्यसको ससेज। ए English vlog, come on man, let's go let's go let's go. ए जोस मात्रै देखायो खै।
We haven't started our journey yet, so when we start our journey, I'll be doing some vlogging today.
Yeah? Yeah? Louder, louder, louder.
So just keep quiet and have your breakfast because Resham is already there.
Yeah.
So we have to reach there in time, okay?
We are going? Who are going after Becky?
To take hot water shower, Hot spring shower.
Okay. Let's guys see you there. Or what?
See you guys there.
Okay. Have a good breakfast, okay? ल केटा हो, ब्रेकफास्ट खाएर अब यहाँनिर हल्का टक्क लगाएर त्यही हो। रेशम दाई पनि आइसक्यो त्यहाँ। बुढो कहाँबाट आउँछ? हजुर हजुर, दुईजना हो, ए दुईजनाको छ है। ल ल, कहाँ गयो यार? Good morning, good morning, good morning. आउनु यताबाट नआउनु दाइ।
यताबाट झन् प्ल्यात्त उयहाँबाट आउनु पऱ्यो यताबाट। अब हामी कस्तो हाने नि, हातै सुनाउने गरी हाने नि। अँ ल केटा अहिले भेटौँ ल। ऊ ल है हट स्प्रिङ अब हाम्रो स्टार्ट हुन्छ। ओभर तातो हुन्छ केटा हो, त्यही हो केटा हो। बिस्तारै जान्छ, आउँदै गर्नु है। सकिन्न यार केटा हो, बिस्तारै बिस्तारै छिर्नुपर्छ केटा हो, बिस्तारै बिस्तारै। दाईहरू स्वार स्वार छिर्नु भइसक्यो, हाम्रो पारा खुट्टा मात्रै।
त्यस्तो हिँड्ने गर्ने काम नगरौँ न, त्यहाँ त छिरो के गर्नु, कपाल पोल्छ यार तपाईँले त्यहाँ चलाउनु।
ए हो, ए चलायो भने
औँला मात्र हल्लायो भने नि हात औँला पोल्छ।
ए साइडमा कसरी एडप्ट गर्ने होला यार?
Don't worry, my guy, your body will adjust. Don't worry.
केटा बिस्तारै गर्नुपर्छ यार।
तर बाहिर निकाल्यो।
केटा हो गयो है, हामी गयो है गयो है। ओ दाइ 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 नचल्नु न। छिर्यो छिर्यो ल छिर्यो।
ड्याडलाई दिएको छु मैले। मजा आयो है।
लिन त भिडियो बनाउनु।
ल यो लालबहादुर कति सेकेन्ड बस्न सक्छ जस्तो त्यहाँ?
बसौँ न अब त, यति केही भएन अहिले त।
हो।
अँ तातो भयो, आनन्द भयो। आउनु आउनु पेटबाट अलिकति गाह्रो हुने हो, त्यसपछि त
ल त्यो भाइ त मजाले बसेछ।
चिलमा सेकेन्ड राउन्ड होइन। रेशम दाइ पनि आयो है, अब त आयो है, रिलिफ भएको छ। आहा ज्यानदेखिको सबै सबिन आएन। अब त जति तातो भने बाल्यो होइन, हल्का नभुँदो रहेछ उठ्यो भने त्यही होला। अब हामी यो हानेर हल्का रिङ्गाटा लगाएको जस्तो भयो, पानी चाहिँ ल्याउनु पर्दो रहेछ। पानी हान्दै रियल नेचुरल स्टिम। अँ पानी कम भएको जस्तो फिल भएको है। ज्यान ओ दाइ नउठ्नु न, नउठ्नु न दाइ। फकमा यस्तो तातो हुन्छ पानी हल्लायो भने, फेरि पानी हल्लाइदियो भने कि। ल केटा यति हौ
अहिले हामी मुस्ताङ मुक्तिनाथको तातो पानीमा छौँ। अहिले हामी ठ्याक्कै 8 बजेको छ। लाले ल्याउँदै ओए त्यो शरीर त के हो पुरै रगते जस्तो देखिएको त है।
तातो रिङ्गाटा लाग्यो।
डेन्जर ल।
घरमा तातो पानीले नुहाएर होला, हामी जाडो मौसममा तातो पानी छौँ, तिमीहरू चिसो पानीले नुहाएर होला चितवनमा। के गर्ने यार, गाह्रो छ यार साथीहरू। जादुगर सबिन, जादुगर घैँटे रेडी हुँदैछ। ल केटा हाम्रो इन्ट्रीमै है, हामी आएर होटलबाट निस्किन लागेको। हामी बसेको होटल यो हो। ल भ्लग बनाऊ, यो त बस्छ हौ यहाँ, बनाऊ ल यो कट्ने छ यता जाने
अह कता हो जाने? यताबाट हो।
कटाउँछु अनि बस्छ अनि सिधै भ्लग बनाइराख ल। कहाँबाट हाल न
ब्युटिफुल भ्युज है। अब हल्का हल्का नेपाली पनि आउँछ, माइन्ड नगर्दैन होला। This bus is being lang to us.
ए मा बिस्तारै चलेको। अरू ठाउँमा भएको के हुन्थेन, पहिरो जाने ठाउँमा गाडीले ऱ्याक हान्ने त ऱ्याक हुन्छ त माथिबाट आयो भने। यसलाई कटाउनु पर्छ यार, यसलाई कटाउनु फेरि ग्यापै मिलेन क्या। आमा कति लामो हो, ग्यापै नदिने। साथीभाइहरू बुलेटमा आएको, ओए बवाल हेर नि त्यहाँ माथि क्या मजाले झरेको के, एक लेयर दुई लेयर तिन, अनि तल आउँदै तल आउँदै 4-5 लेयर झऱ्यो यार। अनि त्यहीँ तल हेर न होटेल के हो। ल केटा, अब आजबाट चाहिँ हाम्रो ब्युटिफुल जर्नी स्टार्ट भयो। अब चाहिँ बबाल, अबको लगभग 1-1.5 घन्टामा दामी देखिन्छ ल, मुस्ताङ आएको जस्तो फिल हुने चाहिँ अब 1-1.5 घन्टामा हुन्छ ल। त्यही हो कुराकानी। अरू यो जम्बो गाडीले ऱ्याक हाने यार केटा हो। आम्मा, पछाडि हेर्नु कत्रो भइसक्यो। त्यही अब यस्तो यस्तो गाडी चाहिँ ओभरटेक पनि हान्न मिल्दैन। यस्तो तिरतिर बस्यो, कहिले कटाउने यसले, पुरै बिग टाइम बलिङ। त्यहाँ गएर रोकिनुभन्दा बरु आनन्दले यहीँ बस्छु म। गर्दैन त्यो अझै के जानु। ओ सरकारी नम्बर प्लेट, यो घुम्न आएको हो कि के हो, कामले आएको हो कि के हो केटा हो? हामी आएको छौँ रुबिज फल, त्यही भन्छ क्या, त्यही भन्छ, त्यही भन्छ, त्यही भन्छ, त्यही। ल केटा पानी पऱ्यो, अब यहाँ रेनकोट हान्नुपर्छ। ल भ्लग बनाऊ। तिमी भ्लगर हो के मेरो साथी, आत्तिसक्यो हो। एउटा दुइटा यहाँ भिडियो बनाएर फोटोसोटो खिच्यो, यही गर्न आएको होइन र तिमी र म? भन त केमा आएको त, के गर्न आएको त हामी यहाँ? फोटो खिच्नु पर्यो, यो भ्लग बनाउनु पर्यो, भिडियो बनाउनु पर्यो, स्टोरी देखाउनु पर्यो, हेर्ने जनताहरूलाई देखा गराउनु परेन साथी भन त। त्यहाँ कमेन्ट हान्दैछ हो बच्चालाई त्यस्तो गर्यो भनेर, त्यो तुरी देखाऊ भनेको त्यहाँ मान्छेलाई पुरै उयो भइसक्यो। अब के भन्नु त, अब बानी बेहोरै त्यस्तो छ। छोरी मैले देखाएको त छैन, मैले त सोधेको देखाउँछौ भनेर, अब देखाउन्न भने अब ठिकै छ, नदेखाएपछि के हेर्नु। अब हामी यहाँबाट लाग्दै केटा हो, अब त हामी जोमसुमतिर, अब हामी जोमसुम जान्छौँ। अब रेशम दाइ खै कहाँ छ, अब जादुगर भयो यार। मोर्ला ख्यालख्यालमा, मोर्ला भाइ ख्यालख्यालमा साइड बस न भाइ। ल केटा चल्दिस। ल केटा अब चेकपोस्ट पुग्यो। यहाँनिर चेकपोस्टमा चाहिँ हल्का डिटेल हान्नुपर्छ। पानी परेको परेछ, त्यही हो कुरा चाहिँ। के छ, ठिक छ नि, चिसो भयो नि अति नै होइन, हाई हानेको छ त्यही हो। ओइमा ल भ्लग बनाऊ।
तिमी त्यो ब्रेकसम्म त यताउता समात, ब्रेकसम्म त यताउता रोक न, बसमा जाऊ न।
जाडो त त्यो कस्तो वाला चिसो भन्ने, अब पानी परेको वाला।
भनिरहेको छु।
युटर्नै रहेछ कि गेर हानेको जस्तो लाग्यो। हाम्रो कहाँ गयो क्या रेशम दाइ यार? रेशम दाइ कहाँ अगाडि पुगेर
मोबाइलले पनि खिच्न पर्दैन, पाउँदैन क्या।
अनलाइन पढ्नु के हो यो? चाहिँ विदेशीहरूको लागि होला, टुरिस्टहरूको लागि अनलाइन फर्म पढ्नु। रेशम दाइ कहाँ छ भन्ने कुरा हो। अब रेशम दाईलाई भेटेपछि हामी तर यहाँ ग्यारेजहरू चाहिँ छ है, ग्यारेजहरू चाहिँ जोमसुम सोमसुम कहाँ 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 जोमसुम मात्रै थाहा भयो नि, यहाँ बाटोमा छ, यहाँ पछाडि रहेछ एउटा। अनि अरू कहाँ छ, अरू कहाँ छ, अरू कहाँ छ, अरू अरू हाम्रो थाहा भएन कहाँ छ। त्यही हो ल, हाम्रो बाइक चाहिँ बिग्रिन्न, त्यस्तो नभन ल। ल ल केटा ल, चिसो भयो। ल हाम्रो चाहिँ अब हल्का चिसो लागेपछिको यो के भन्छ यसलाई,
भनिदेऊ न म यार, म बिहानैबाट गाली खाइरहेको छु, मलाई इनफ पुगिसक्यो गाली भनेर।
ओके।
गैँटेले गाली खाइरह।
तिम्रो साथीको गर्लफ्रेन्ड छैन?
छैन, खोज्दै त।
छैन, अनि पहिला थियो होइन?
पहिला त थियो।
नभन नि त, यहाँ भ्लग बनाइरहेको छु। पहिला पहिला थियो होइन, पहिला कसको हुन्न, पहिला एडिट गर्ने आउन कि ल्याम्मै हालिदिने हो।
एडिट गर न।
बोल्दा हुन्छ, केही भन्न,
पनि बरु भन न, म अब सिक्छु बरु एडिटिङ च्याट जिपिटीमा हालेर।
केही भन्न म।
तिमी भन न हेल्प चाहिन्छ भने।
ए ओके ओके, त्यसो भए म तिमीलाई भिडियो उयो यसमा पठाइदिन्छु मेलमा, एडिट गरेर अनि अपलोड गरिदेऊ ल।
ल, मेरो अलिक फ्री टाइम भयो, मेरो इक्जाम छ अलिअलि, इक्जाम सकेपछि ल।
ए ल ल भइहाल्छ नि। बिट्टी गर्ल
यस्तो दामी दामी स्लाइड बनाउँछु म, तिमी भन न, बरु स्लाइड बनाउनु छ भने म बनाइदिन्छु।
के बनाउनु छ भने
स्लाइड।
के स्लाइड, त्यो हामीले स्कुल पढ्ने बेला स्लाइड गर्थ्यो नि त्यो कम्प्युटरमा, त्यस्तो स्लाइड कि कस्तो स्लाइड?
अँ, त्यस्तै स्लाइडहरू क्या। तिमी पढ्दैनौ र? के पढिरहौ?
युट्युब र टिकटक अनि फेसबुक इन्स्टाग्राम।
वा, त्यस्तो पढाइमा खासै युज हुँदैन।
पैसा हामीले भन्दा बढी कमाउँछ।
फेरि बिट्टी अड्किहाल्यो।
साथी।
ल केटा अहिले भेटौँला यार। अहिले बिट्टी हाने यार, बिट्टी हाने, धेरै बिट्टी हाने यार।
अब नेपाल बसेर महिनामा अनि
ए भयो। ल केटा हो, काला पानीमा खाएको थिएँ, अब मैले घन्टेलाई राइट हान्न दिएँ। चाउचाउ खा आनन्द आयो। चिसो भयो क्या अरूभन्दा नि। काला पानीको चाहिँ यो दामी रहेछ यो होटेल। हेर त दामी छ क्यारे, पुरै अल्पाइनहरू छ यार। अब बल्ल हुसु सुसु लाग्न छोड्यो, चिसो त यत्तिकै होइन हुन्छ कि होइन चिलमा। घैटे अन्त राइड बिस्तारै बटार्नुपर्छ। अँ बटारिराख टुरु। ल केटा हो लाग्यो, अब हामी अगाडितर्फ जाऊँ बिस्तारै। सोल्लो सिट बनाएर आएको छ यार। ओ इलीको कफी रहेछ यार। यहाँ भनेको केही होइन, अगाडि चलाऊ। धम्पुस भिलेज तेरो फोर बाइकको हाइलक्समा धम्पुसको के थियो यार त्यो गीत यार जेम्सीको, रोकै सम्झिन देऊ है। ला के थियो यार, ला भुलेँ यार केटा, सम्झिनै सकिनँ यार मैले त, छोडिदिएँ यार। अब यस्तो छ वेदर अहिले चिल पारामा दाजुभाइ मुस्ताङतिर गोजीमा हात हालिन्छ, बिस्तारै चलाऊ, त्यही हो। रेशम दाइलाई त हामीले भेटाउनै भेटाएन यार। अनि अलिकति ए जिटी यस्तो बवाल जिटी आँखामा कसम हुम हुम आवाज आउने चिल छ है। यहाँ हेर न रेशम दाइ चिल हानेको, ओ my God दाइ, यो दाइ त लास्ट चिलमा यार। यस्तो हो नि त केटा हो।
हामी त अनि तपाईँलाई खोज्दै हेर्दै हेर्दै हिँडेँ, कहीँ बसेको देखेन अनि चाउचाउ खाएर।
चाउचाउ खाइदिएको। अँ कफी त खाने हो। ओए रेशम दाइले त चिल, रेशम दाइलाई भेटेँ है केटा, भेटेँ। हाई रैला तरिकाले आएको रहेछ त है तपाईँ त।
भर्खरै आयो कफी सकायो।
ए हेरेछु म त तपाईँ सिधै लेटेतिर कतै यस्तै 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 ठाउँमा होला भनेर हेरेको।
दाइ तपाईँको कपडा भिजेन भनेको?
भिजेन त्यो ब्याग त खत्रै रहेछ।
ल एउटा चिल
त्यही ब्यागभित्र राखेको
होइन, दाइको ब्याग अर्को छ नि त, त्यहाँ हेर न दाइको ब्याग। हाम्रो त यो तिनुवावाला हो कि दोस्त, हाम्रो हल्का त्यो छिटा छिटाहरू मात्रै रोक्नेवाला हो कि दाइ। हेर न अनि पुरै यस्तो रहेछ।
कपडा देख्नु सब भिज्यो भाइ।
अनि ल केटा अब हाम्रो यहाँ कफी टेक हुन्छ है।
त्यही भएर यो लास्ट जुत्ता हो।
करेन्ट खान्छस्?
करेन्ट त नखाने, भर्खर चाउचाउ खाएको, लास्ट जाडो भएर।
ल तानिदियो है यो।
कफी अक्लकको कफी केटा हो, चिल्याएको छ, टक्क कफी हानिन्छ अनि लागिन्छ जोमसोमतिर। म किन त्यहाँ बसिरह होला, म त यस्तो लाग्छु त। धन्यवाद।
हामीले त तपाईँलाई हेर्दै हिँडेको कि कता हुनुहुन्छ भन्दै वहाँनिर
ओइ माथि
म बिस्तारै आएको थिएँ त।
एउटा
त्यही जादुगर भएको यार, लेफ्ट ह्यान्डले अँ म त बुढो त हिँड्दै क्या जोमसोमै भनेको।
दाइ त माथि पुगिसक्नु भयो क्या।
ल
ल चेयर्स पर्दैन दाइ त्यो, ल चेयर्स। चिल छ नि, कस्तो लागिरह होला नआउँदा
दामी खानु है।
ठाकु भाइहरू नआउँदा कस्तो लाग्यो होला, काठमाडौँ पोखरा घुम्दै बस्छ न तिमीहरू। यस्तो ठाउँमा हेर त।
तपाईँले यो करेन्ट बनाउनु पर्थ्यो होइन, बनाइदिनु
अँ भर्खरै खाएको हो कि, भर्खरै 5 मिनट पनि भएन खाएको, त्यही भएर
ससेसहरू पनि सब अब प्याक गर्नु त होला नि है।
यस्तो गरौँला नि, खाना खाउँदा दाइ जोमसोममा त्यहीँ बसौँ आज, अनि त्यसपछि के अरे अनि बेलुकातिर जाउँला के 3-4 बजीतिर, यो यही लिएर जाने कि, अनि बरु माथि बनाएर खाने कि होइन चिलमा।
बुझ्यो बुझ्यो।
लगेर आऊ यहाँबाट अब कफी सफी खाएर चल्दैछ।
त्यो टेन्ट हो क्या त्यहाँ दाइ?
यस्तो छ त्यो होइन, भ्यू चाहिँ यस्तो पोइन्टमा, दामी पोइन्टमा हामी बस्यो, चिल हाने, कफी सफी हाने, जाडो भएको छ दादाको, मजा आयो। बल्ल अलिकति एडभेन्चर भइरहेको छ ट्रिप के के हो।
हो हो साथी हो।
ल चलो चल्यो चल्यो, अब हामी मार्फा जान्छौँ। मार्फामा यसो फोटो हान्नुपर्छ किनकि डेरी गल्लीमा दादा रोलिङ कि डेरी फिल्मको त्यही गीतमा बनाइदिउँ क्या हो टिकटक एक लट त्यहीँ कि के हो केटा हो, टिकटक हान्नुपर्छ जस्तो छ यहाँ एक लट। उसलाई त अब टिकटक बनाउन आउन्न, अब दादा टिकटक स्टार हो, युट्युब कम हो। ल केटा चल्दिस चल्दिस चल्दिस, घुम्न मन छ भने आऊ आऊ आऊ, मुस्ताङ आऊ मुस्ताङ आऊ। यस्तो यस्तो भ्यू छ हेर त, कति मजा छ, कम आनन्द छ। उतापट्टि चाहिँ बाटो बनिरहेको रहेछ, कहाँ जाने बाटो हो थाहा छैन। नर्थ एबिसी पनि जान मिल्छ अलिक पछाडिबाट पुलबाट। ल सिमसिम पानी पऱ्यो क्या, वेदर पनि के हो के हो यार, पानी पर्छ रोकिन्छ, पानी पर्छ रोकिन्छ यार, औडा भइसक्यो यार। पहिला चाहिँ लगभग 7-8 वर्ष पहिला चाहिँ यहाँ तलबाट जानु पर्थ्यो क्या, यस्तो पुलसुल केही थिएन, तल तलको बाटोबाट बाइक कुदाउँदै जानु पर्थ्यो। अहिले त पुलसुल छ, आनन्द पिच छ, सब छ अहिले त यार, चिल्याक्स छ अहिले। जिन्दगीमा अति मजा आएको छ यार यस्तो ठाउँ घुमेपछि। मलाई त ओभर मनपर्छ यार, तिमीहरूलाई नि मनपर्छ होला नि, दादाको भ्लग पनि मनपर्छ होला, यस्तो ठाउँ पनि मनपर्छ होला। आछु हेर त कति सुन्दर छ नेपाल, यस्तो बनाएर पानी उताबाट फ्लो हुने बनाएर रहेछ। पछाडि हाम्रो रेशम दाइ आउँदैछ। के ठिक छ ए भन्न बोलाएको, सोल्लो आएको छ हो यो दाइ त, सोल्लो एप्रिलामा हाफ इन्जिन गएको केटा हो। इतनी खुसी इतनी खुसी, घाम आयो घाम आयो घाम आयो, इतनी खुसी। सनकिस सनकिस सनकिस, चिल छ केटा हो, चिल छ। तिमीहरूलाई भ्लग हेर्न पनि चिल भइरह होला नि, दादालाई त चिल छ चिल। बाटो राम्रो छेउको ढलले, माया लाको होइन छलले। यस्तो हो, बल्ल मजा आयो क्या अब घाम लाग्यो। अब भ्यूहरू क्लिन देखिन्छ के, टक्क डाँडाहरू खुल्दै जान्छ अनि त्यसपछि क्लिन देखिन्छ। मैले पहिला भात खाएको ठाउँ कट्यो, यस्तो मिठो भात खाएको ठाउँ पहिलाको भ्लग गएर हेर, चार महिना अगाडिको। त्यहाँ मैले उयो स्याउको यो खेती, फार्म हाउस, एप्पल, हल्का टचअप बाइकलाई ओइल हालेर छ है हाम्रो फेरि टक्क special in bullet and cross fire। चल्दिस केटा हो चल्दिस। क्या राम्रो स्याउबारी मार्फा गाउँमा, आइ केटा हो मार्फा मार्फा, क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने गीत यहीँ हो, पुरै हो। पहिलाको पालि पहिला सुरुमा मुस्ताङ उ त्यो बाटो आएको क्या हामी, पहिरो गएर उता आएको पारीको त्यो बाटो आएको यार त्यस्तो।
हो।
अँ पुरै स्याउबारी केटा हो। अनलाइन स्याउ अर्डर गर्छ भने लैदिनु पर्छ क्या भाइ। के हो प्लानिङ बिजनेस? मार्फा गाउँ छिर्यो हामी। हामी अब डाइरेक्ट उतै बस्छौँ के अरे। अँ रोको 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 भाइ रोको, यता यता होइन यता होइन यता होइन, लेफ्ट हान रोको त। हाई एल्टिट्युड एबभ रोकिने त यता जाने हो कि? ए रोक न रोक, यता जाने हो, यतै जाने हो कि? यताबाट जाने के गल्ली हुँदै? ल केटा एकछिन, अनि जेरी गल्ली नछिर्ने, छिरौँ न एकछिन बसौँ न उतै। ल जाऊँ। ओए यामाहाको आरएक्स रहेछ यार, लभली यार। यो फेरि तिमीहरूले सक्कली भन्ला नक्कली आएको है, भन्नाले सक्कल त सक्कली हो छाला, तर यसरी अड्काएको। जाऊँ जाऊँ, हिँड न मेरो भाइ, तल तल बिस्तारै चलाएको मादर छु, अलिकति लगाउ न, मिल्छ बिस्तारै हिँड। अब यो हाम्रो जेरी गल्ली अहिले आउँछ केटा हो। मलाई त चक्कर लागेको छ यार केटा हो, चक्कर भन्दा चक्कर यस्तो कस्तो के भएको के भएको जस्तो भइरहेको यार फिलिङ्स। स्टार्ट भयो अब। एउटा टिकटक त हान्नुपर्छ यहाँ, एकछिन यतै कतै बसौँ न, एकछिन यहाँ साइड लगाऊ त। डल्सले के भन्छ रेशम दाई, एकछिन बस्ने कि नबस्ने यता?
मेरो नजरीमा हिँड्छु केटी फेरि फेरि बसौँ न त।
के गर्ने के भन्छ? कहाँ बाइक कहाँ राख्ने? बाइक राख्ने एउटा कहीँ सोधौँ अनि एकछिन बसौँ न। होइन अगाडि सोधौँ न कहाँ राख्नु मिल्छ, यहीँ रोक्न मिल्छ होला। साइडमा सोध्नु न यहाँ दाइ, बाइक यहाँ साइडमा राख्न मिल्छ? एकछिन त एउटा दुइटा ए ल केटा अहिले भेटौँला। ए हो कुन?
त्यो तर यसले चाहिँ सालै पछि भाउ बढाएको छ कि।
ए त्यो
अहिले जाँदाखेरि दुइटा लिएर एउटा बाहिर लैजान्छ, एउटा केटाहरूलाई लगेर खुलाएर।
सबैभन्दा बब्बाल ट्रिपको ल्याइहाल्छ त्यही लाने।
यो सबभन्दा चलेको मार्फत यो। मलाई त जुन बेची नै फाइदै त हुन्छ नि होइन, यो बेची नै भयो। तर अब यो हजारमा यसकै बराबर यसको काम यसले गर्छ भने त यही लाने नै होइन त अहिले।
बाहिर लान त फेरि त्यो बाहिर लान मिलेन
बाहिर लानु त यो
ल। यो खुर्सानी हालेर खाऊ त बवाल छ। दाइ खान्न
तिमीलाई म
होइन, यसमा दलेर क्या
मिठो छ नि बेसी
दामी छ। अझै ल्याउ त, यो यति भ्याइ,
पिरो
अझै एउटा ल्याऊ।
त्यो विदेशमा राख्ने अघि त्यो माछा हो।
झिनिक्कै हुँदो रहेछ नि मा। हामीलाई दिदीले गिफ्ट दिनुभएको यहाँबाट, हामीले धेरै सपिङ गऱ्यो यहाँ।
पहिले बुकिङ गर्नुपर्छ
ल बुझ्नु
किन खाना घरमा
यहाँ फोटो सेसन हुन्छ, यहीँ खिचिदिन्छु म
500 मैले 450मा दिने
हेर्नु यहाँ तिन चारवटा
तपाईँ मेरो कस्टमर भने मैले 450।
तर मिठो हो कि चक्लेट?
है।
मिठो छ नि, हो त नि, मिठो रहेछ। मैले यो चाहिँ खाइदिनँ, यो त भोक, यो भोक लाग्छ बहिनी।
दिनु न 4-5 पैसा दिन्छु नि।
कति
एउटा त 10 रुपियाँ।
ए हो न, अझै 5वटा दिनु। एक प्याकेटलाई कति रे?
450 जस्तो दियो नि, जम्सोमा त 500-600 गर्दो रहेछ।
के
सबैले दिन्छु या दबाई।
खान ल न, लैजाउन ल।
यो कस्तो मिठो रहेछ है, जुन
अझ एउटा दिनु, दुई दुईवटा सबै।
कतिवटा हुन्छ एउटा प्याकेटमा?
एक प्याकेट they म
ल घरमा लगेर खुसी हुन्छ नि।
फर्किने बेला, फर्किने बेला किन म सम्झेर राख है।
मै चलाउँछु।
मजाले डाइट हुँदो रहेछ है।
चक्लेट खाछ बसेर हिँड्यो ढोले। दादाको लुक्स देखाउनु त एकचोटि कस्तो देखियो समात न, देखियो यत्तिकै भन्ला फेरि। यसलाई भन्छ एस के भन्छ एसएसएन। ल एउटा अब तुम्मा हान्न लाग्यो ल।
ल हाम्रो खोका बेबी र अनि तर रेशम दा, रेशम बेबी, सबिन बेबी यसरी भ्लग बनाएर ड्राइभ गर्ने म त।
रेशम बेबी अनि सबिन बेबी के गर्छ? ड्राइभ गर्छ। दामी रहेछ यार।
कस्तो छ गाइस, कस्तो छ?
माल माल यसलाई माल, यसलाई भन्छ माल। तिमीहरूले माल भन्ला, माल त यो हो है, यो हो माल चाहिँ।
आउनु
त्यही चाहिरहेको थियो कि, यही चाहिरहेको थियो कि लाइफमा।
यादको नि फेरि दामी छ।
अहिले झन् यो छोपसँग हान्नुपर्ने मैले मिस्टेक गरेछु यार। एक सुकुरी चपाउँदा चपाउँदा तातो हुन्छ कि फेरि, सदा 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 हिट है।
म त उताबाट खाना आउनु नि त।
यहीँ बस्थ्यो
एउटा काम छ त।
ल। चार्ज छैन केटा हो, अहिले पछि भेटौँला यार। अँ किन आउने, रोक न, 200 वर्ष पुरानो। ओहो जुम भइरह्यो, समात्दिनँ। 200 वर्ष पुरानो चाबी। किन बाइक समात्ने तिम्रो?
जुत्ता भित्र क्या फेरि?
बाइक समात, कसो समात ल?
स्ट्यान्ड लाएर कहाँ अडिन्छ त नि।
अड्किहाल्छ नि ल। यो के हो त, अड्केन? पानी पऱ्यो फेरि, हिँड्न पाएन पानी।
किन फोन
फेरि बढी बोल्छस् भाइसँग।
अहिले रोक न, यसको बदला सब निकाल्छु अहिले म।
इस। अब हामी यहाँबाट चल्दै केटा हो, चार्ज छैन, अब डाइरेक्ट बाटोमा अलिअलि देखाउँछ। अन्त सिधै हामी कहाँ पन्जा नि किन्नुपर्छ क्या यार। एउटा पन्जा किन्छौँ, दाजुभाइ आनन्द लगाउँ पालो पाली। के छ विचार?
किन नसक्नु अहिले?
ए जुमसुमै बजारमा अब एकछिनमा पुग्छौँ हामी जुमसुम बजार। त्यही हो, उहाँ उहाँ पारी रहेछ जुमसुम। बल्ल मुस्ताङ आएको जस्तो लाग्छ कि यस्तो देख्यो भने। एउटा हल्का ग्ल्याबर रोड छ यस्तो बिस्तारै बिस्तारै पानी परिहाल्यो। होइन त्यस्तो बेर घाम लाग्थ्यो। जुमसुममा त घाम रहन्छ, जुमसुमभन्दा माथि चाहिँ घाम रहेछ फेरि। होइन कागबेनी अनि जुमसुम हो। कागबेनी त उता आइहाल्यो नि। जाडो भएको छ यार, त्यही भएर त टोपी के के किनेको यार। कस्तो हावाले धकेलेको छु ओइ, धकेल्यो त अगाडि अगाडि लभली हावा। ल एउटा हो जुमसुम आइपुग्यो, जुमसुम। पानी पऱ्यो, हामी बस्न लागेको चाहिँ यही होला हाम्रो टप फ्लोरमा। रोक ल रोक, यहाँ फोन नम्बरै रहन्छ होला। होटलको नाम चाहिँ यो हो। 2500 अरे यहाँको रुमको, 2500मा अब यहीँ बसिन्छ। डबल स्ट्यान्ड हान्नु त मेरो भाइ, तिम्रो बल हेरौँ। यो क्युट बन्नलाई यस्तो पन्जा किनेको। ल 1 2 3 गो।
बोक।
यहाँ बाहिर त झार। ल यस्ता छ मुजी कामचोर मुजी।
बाम हान्दैछु अहिले मलाई बाम गराएर तान। अब के हो नाउ बोकम अब खाऊ भित्रसम्म लगाउँ न आऊ चाबी टिप। ए पर्दैन हो लौडा। ल यस यो समाते समात नि छिटो। के त ह्यान्डल लक गरिदिउँ त्यसले।
गरे
सिट के भयो यहाँ? सिट दब्बी दब्बी यहाँ चाहिँ माथि फुल्यो, त्यहाँ चाहिँ दब्बेन कि। ल केटा हो अहिले भेटौँ रुममा। आजको हाम्रो रुम यत्रो थाके लाग्दो रहेछ र यत्रो तिन तल माथि आउँदा त। यो 2500को रुम, अनि त्यसपछि 2500को रुममा करोडौँको भ्यू चाहिँ देखाउँछु म तिमीहरूलाई। अनि मारा फुट्छ क्या सिसा त। सबीर ओइ ला, तिम्रो चार्जर कस्तो हो? तिनवटा प्लग हो कि दुई प्लग हो?
तिनवटा प्लग, तिनवटा प्लग,
भन्न छिटो अहिले फेरि। हो गुड बोय।
दुईवटा हो।
त्यो दुइटा यहाँ पनि रहेछ, त्यहाँ तिनवटा रहेछ। यो खाटलाई यसरी राखौँ है, यसरी।
कसरी हावाको किन?
त्यहाँ प्लग उतापट्टि छ नि त, टाउको यता पारौँ कि?
अँ पार तिमी, म त त्यहाँ सुत्ने हो भाइ।
ए तिमी पनि पार्नु न। ए उता यहीँ सुत्ने, त्यसो म नि यहीँ सुत्ने हो। दुईजना नाटक नहान्नु, धेरै नाटक नहान्नु है। लगाऊ लगाऊ लगाऊ, यो ज्याकेट चाहिँ पर्दा सर्दा लगाऊ त, तातो बनाऊ। तिम्रो यहाँ राति रम हानेर लम लम बनाऊ त यो। केटा हो हाम्रो रुमबाट भ्यू कति एक्सम्म हुन्छ यो? ओए ओए केटा हो, यति हेर्ने हो, यति हेर्ने हो, यति यति खोजौँ आज है। ओए बवाल देखेको है। ओए अझै क्लियर हुनु भने 20 एक्स लैजा, यसको अझै हुन्छ जस्तो लाग्यो है फोटोमा हो तर।
100 एक्स हुन्छ।
कस्तो देख्यो केटा? यति खोज त, यति यति कहाँ? ल जतिसुकै चिसो होस् जतिसुकै जे होस्, बियर म्यान आएको छ यहाँ बियर हान्न, त्यही हो। ठोकाउ खान मन त थिएन, जबरजस्ती हालिदियो यो भाउजू। मैले खान मन थिएन है, जबरजस्ती खुलाउँदै। हामी यहाँ होला, हामी जुमसुम हो, जुमसुम केटा हो, जुमसुम होइन त। अनि खै इङ्ग्लिस ब्ल्याक बनाउँछु म भोलि खुली त तिम्रो इङ्ग्लिस।
तिमीले भनेको मान्दै मानेन,
मैले तिमीले भनेको के मानेन?
चाँडो सुतौँ मानेन, रात भोलि सुत्ने।
ए रातभरि मैले सुत्न दिएन तिमीलाई?
यता छटपट्टै खुट्टा चढा,
निन्द्रा लाग्नु परेन भाइ, कस्तो कुरा गरेको ट्वाङ्क बहादुर।
त्यही भएर आज त सानो बिस्तारामा तिमी सुत।
अह अह दुईजना सँगै सुत्ने न, अह अहिले भेटौँला, सँगै सुत्ने हो। नत्र म गइदिन्छु म तल, साँच्चै गइदिउँ, मजाक गरेको होइन फेरि।
अहिले अहिले भर्खरै जाउँ।
ल गइदिउँ। सेम भएको त्यो जान्न भने थाहा अनि हिरो भन्छ कि धेरै। ल केटा थुकम थुकम, cheers cheers to Mustang. Mustang beer खानुपर्ने हो, ट्युबक खा। कस्तो छ ट्युबक? तिम्रो यहाँ के भएको यो? यस्तै हो।
भाग्यमानीको
ल भाग्यमानीको के, भाग्यमानीको। ल के ल ल ल के ल ल चल्दिनँ चल्दिनँ, साँच्चै चल्दिनँ ल। मुस्ताङमा त नचलाम भाइ।
मैले रबर ल्याएको नि त, चुट्टाएर यस्तरी हान्छु दाइ सुतेको बेला होइन, ढाँटै होइन। म बरु मेरै मोबाइलबाट भिडियो खिचेर दिन्छु,
ल के ल ल ल ल ल ल ल ल अहिले चाहिँ चुप्पा लाएर खाम। के के मगाएको भन त तिमीले यहाँ?
थाहा छैन
झोल मोमो अनि सुकुटी अनि मेरो झापड ला थाप झापड त आइसक्यो। ल ल ल खाम बियर। अहिले
के गरे त्यसो नचल है धेरै,
अहिले
के नि
घोचिन्छ त्यसले साँच्चीको।
त्यही घोच्छ भनेर त नि अहिले पनि दुख्यो।
दुम्बालाई दुम्बाले एक लेयर जानुपर्छ जस्तो।
बच्चा यो
यसको घरमा भाडामा बस्नु।
सब खेलाइदिन्छ लगाइदियो।
मलाई बाल भएन, तिमीलाई हो। मलाई त के बाल भएर। मलाई मिठो लाग्यो हो कि सबै मिठो भएको के हो?
होइन।
मिठो है, स्वाद आयो, स्वाद छ केटा, स्वाद छ।
यो च्याङ्राको होइन।
त्यो भएर त चपाउँदा चपाउँदा झन् हिट भएको। यो त बफ हो। के के खाइयो, के के खाइयो यार केटा यार।
भोलि चाहिँ अलिक चोखो खाएर
भोलि केही नखाइन्छ नि। के बोल्छौ? बोल्दैन होला ल।
होइन।
मजा आउँछ यहाँ इन्ड हान्न। हामी त कहाँ हो कहाँ हो।
ल है गाइस, हाम्रो भ्लग चाहिँ अहिले इन्ड हुँदैछ। अलिकति उसमा छौँ हामी, अलिकति उसमा बुझ्नुहोस् है।
हामी दाजुभाइ, हामी टिप्सीमा
दाजुभाइ टिप्सीमा, हल्का टिप्सीमा।
त्यही हो। अनि लाइक के अरे
लाइक सेयर सब्सक्राइब हाम्रो खोका बेबीलाई चाहिँ नबिर्सिनु होला होइन,
गरिदिनु। ठिक ठिक ठिक।
लभ गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
आजको लागि हामी यति भन्दै हामी बिदाई लिन चाहन्छु होइन।
यति। ओके साथी, okay okay, ल good night, bye, peace out.
ल okay, good night, have a sweet dream, peace out.